नमस्ते, म विश्वराज पछलडङ्ग्या। यो राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 खल्ला झगडिया र देउपुरियाको बीचमा रहेको तटबन्ध हो। यो तटबन्ध आजभन्दा 6 वर्ष अगाडि निर्माण गरिएको थियो, तर राप्ती नदीले यो तटबन्धलाई, पक्की तटबन्धलाई भत्काएर सडकसम्म काटिसकेको अवस्था छ। यो तटबन्ध निर्माणका लागि यस क्षेत्रका सांसद सूर्य ढकालले एक दिन अनसन समेत बस्नु भएको थियो, तर अहिलेसम्म यो तटबन्ध निर्माण सुरु भएको छैन। उहाँले यो तटबन्ध सुरु नभए पुनः अनसन बस्ने चेतावनी समेत दिनुभएको थियो, तर उहाँले अहिलेसम्म यसका लागि रकम विनियोजन गर्न सक्नुभएको छैन। मङ्सिर 5 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य पनि नरैनापुर र राप्ती सोनारीका समस्या समाधानका लागि आउने कार्यक्रम छ। उहाँलाई पनि यहाँका नागरिकले जुन राप्ती नदीले कटान गरिरहेको छ यसको बारेमा जानकारी गराउने र अवलोकन गराउने अभियानमा हुनुहुन्छ, तर उहाँ आउने नआउने अनिश्चित छ। यसभन्दा पहिले राष्ट्रपति डाक्टर रामवरण यादव समेत यहाँ आएर यसको अवलोकन गरिसक्नु भएको छ। उहाँ आएकै कारण यस क्षेत्रमा पक्की तटबन्ध निर्माण भएको थियो र यहाँका नागरिकले पुनः राष्ट्रपति आएर यसको अवलोकन गरिदिन र यसको समस्या समाधानका लागि कदम चालिदिन आग्रह गर्नुभएको छ। आज हामी यो तटबन्ध निर्माणका बारेमा र तटबन्ध निर्माण नहुँदा पर्ने असरका बारेमा तपाईलाई जानकारी गराउँछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला र यो भिडियो सक्दो सेयर गरिदिनुहोला। धन्यवाद।
समस्या गंगा जी के चिंता है। नमस्कार, हमार नाम दुर्गा प्रसाद पाण्डे हो, ठेगाना राप्ती सोनारी 7 हो। हाम्रो समस्या दुईटा छ। एउटा समस्या के हो, जो हाम्रो अहिले पुरानो 71 सालको बाँध निर्माण भएको त्यो अहिले राप्ती नदीले सखा पारेछन्, त्यो हो एउटा समस्या, त्यो हो। दोस्रो समस्या के हो कि बर्खाको महिनामा जानको बाजी लगाएर वारद्वार गर्नुपर्छ, डुङ्गाबाट तर्नुपर्छ, यो राप्तीमा एउटा पुल बनाउनुपर्छ। दुईटा माग हाम्रो हो। अब दुईटा मागको लागि के गर्नुपर्छ, हामी अब कहाँसम्म गुहार्दा गुहार्दा हल्ला गर्दै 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 अहिलेसम्म विकास भए छैन। अब यसमा के हो, अहिले पानी घटेछन्। अब पानी घटेपछि यिनी सरकार पक्ष हामी त गुहार गरिरहेछौँ राष्ट्रपतिजीलाई। नम्बर 1मा राष्ट्रपतिजी हाम्रो यो आवाज सुनेर जनताको आँसु पोछिदिनको लागि यो समस्या बाँधको कसरी समाधान हुन्छ त्यसमा पहल गरिदिनुपर्छ। एउटा राष्ट्रपतिलाई पहिला गुहार गरेछौँ, त्यसपछि प्रधानमन्त्रीजीलाई म गुहार गरिरहेछु। हाम्रो मुख्यमन्त्रीजी म सुनेछु 5 गतेको आइरहेछन्, तिनीलाई पनि हामी भन्ने हो, यही ठाउँमा देखाउने हो यो समस्या कसरी समाधान हुन्छ। यता दक्षिण साइडमा हेर्नुहुन्छ कि बालुवा बालुवा देखाइरहेछन्, यो फुटेपछि फेरि यता बगर पनि खेती हुन्छ, बगर हुन्छ, त्यसमा अब हामी बालबच्चा कसरी पाल्ने, पढाइ कसरी गराउने, औषधि कसरी गराउने, समस्या चिन्ताको चिन्ता बनेछ। अब त्यसमा सरकार पक्ष राष्ट्रपतिज्यूलाई म बारम्बार गुहार गरिरहेको छु। 71 सालमा बाढी आयो, त्यसपछि रामवरण राष्ट्रपतिजी आउनुभयो, आएर त यति जनताको आँसु पोछिदिनु भयो, बाँध तयार भएछन्, यता विकास भएछन्, सबै भयो। अब फेरि राप्ती नदीले सखा पारेछन्, केही केही विभिन्न ठाउँमा फोरेछन्। त्यसको बारेमा राष्ट्रपतिज्यू अहिले वर्तमान हाम्रो राष्ट्रपतिज्यू हुनुहुन्छ, त्यो जनताको आवाज सुनिदिनुपर्छ। किन यो लाखौँ लाख जनता चिल्लाइरहेछन्, प्रत्येक मिडिया प्रत्येक दिन हल्ला गरिरहेछन्, तर किन सुनवाई हुँदैन? असाढमा बजेट दिएर के हुन्छ? अब यो बेला पानी घटेछन्, सरकार पक्ष लागेर कसरी यो समस्या समाधान हुन्छ त्यसमा लागेर समयमा पैसा दिनुपर्छ। असाढमा पैसा दिएर केही हुँदैन, असाढमा बोरिया बाहेक अरू कोही लगाउन मिल्दैन, ढुङ्गाको कुरा हुँदैन, पानीको पानी रहन्छ। अहिले त पानी घटेछन्, यो तत्काल आफू आउनुपर्छ। मेरो माग त जनता बाढी पीडित जनताको तर्फबाट यो बघौडा र नरैनापुर राप्ती सोनारी डोडवा गाउँपालिकाको चाहना छ कि एकपटक राष्ट्रपतिजी आएर यो समस्या समाधान गरिदिनुपर्छ। म हात जोडेर आग्रह गरिरहेछु, नेपाल सरकार मेरो आवाज सुनिदिनुपर्छ, जनताको पीडा बुझिदिनुपर्छ। अब यसमा प्रतिपक्षीलाई म भन्छु, अब आफ्नो कुर्सीको लागि प्रतिपक्षीले आवाज उठाउने, यो जुन लाखौँ लाख जनता बगिरहेछन्, अनि जग्गा जमिन जाइरहेछन्, त्यसमा पनि प्रतिपक्षीले भूमिका खेलिदिनुपर्छ कि यो संसदमा आवाज उठाइदिनुपर्छ कि यो बाँके जिल्लाको राप्ती सोनारी, बघौडा क्षेत्र, नरैनापुर, डुडवा गाउँपालिका सबै जोडेर कसरी यो समाधान हुन्छ, सत्ता पक्ष र प्रतिपक्ष दुईटै मिलेर यो जनताको समस्या हल गरिदिनु पर्यो। अब हामी कहाँ जाने? नीति नियम सरकारले बनाउँछन्, हामी पालना गर्छौँ, कर गल्ला बेचेर कर पनि दिन्छौँ, हाम्रो समस्या परेर कसलाई भनिदिने? यो सरकारले सुनिदिनुपर्छ। मेरो आग्रह त्यति हो।
तटबन्ध त भइरहेछ त।
तटबन्ध भइरहेछ सर, म किन ढाँट्ने? असारको महिनामा बजेट आउँछ, जनताको तटबन्धले भन्छन्, जसले पनि भन्छन् जनताको तटबन्धले बनाइदिनु पर्यो। अब जनताको तटबन्धले आफ्नो तलब त लगाउँदैन, तिनी इस्टिमेट बनाइदिने हो, नापे जोखेर माथिसम्म पुगाइदिने हो, तर पैसा त दिने सरकारले हो। सरकारले त समयमा पैसा दिनु पर्यो। पैसा दिएर कसरी हुन्छ? पैसा दिनुहुन्छ, गुणस्तरीय बन्नु पर्यो।
गत आर्थिक वर्षमा पनि यो जुन यहाँ हामी उभिरहेका छौँ यो ठाउँमा अस्थायी तटबन्ध भएको थियो नि, होइन र?
अब यस्तो हो सर, असाढ महिनामा बोरी बाहेक अरू कुनै उपाय हुँदैन। अब पानीको पानी रहन्छ, आफ्नै जान बग्ने स्थिति छैन, त्यसमा कसरी बोरी लगाउने?
बोराको तटबन्ध भएको थियो?
बोरीमा बनाएर, जस्तो मसाला बनाएर ढुङ्गा बालुवा सब मिलाएर त्यसमा मतलब अनि बोरीमा बनायो त केही त सक्सेस भएछन्। तर यो थायी तटबन्ध बनाउनु पर्छ। कसरी यो मजबुत गर्ने? यो सरकारको पासमा त्यति नलेज हुन्छ, ज्ञान हुन्छ, यो कसरी बचाउने हो? लाखौँ लाख जनता आज चिल्लाइरहेछन्। अब कतिपटक मैले गुहार गरिसकेँ तर सुनवाई हुँदैन। अब कहाँ जाने हामी? अब इन्डियाको भरमा बस्छन्, हामी छोरा नेपालको, नेपाल सरकारको हामी छोरा हो, तर इन्डियाको पराई देशको आसमा बस्ने यो त नेपाल सरकारको जिम्मेवारी हो। हामी बगेपछि कसरी नेता बन्छन्, कहाँबाट भोट आउँछन्, लाखौँ लाख जनता मर्छन्, त्यसपछि लास उठाउन आउँछन्, के गर्छन् सरकार? सरकार देखिदिनु पर्यो, पीडाको आवाज सुनिदिनु पर्यो। हामी कहाँ जाने?
तपाईँले त बारम्बार उठाइराख्नु भएको छ।
म यो हामी होइन, यताको लाखौँ लाख जनता दिन दिन आवाज उठाइरहेछन्। फेरि मिडिया साथी दिन दिन दुग्रिरहेछन्, हल्ला गरिरहेछन्, प्रत्येक न्युजमा आउँछन्, तर सरकार किन सुन्दैन? जब जहिले पनि जो पर सरकार बनेछन् सुन्दै सुन्दैन। के भने भन्छन् बजेटै छैन, पैसै छैन, कति पैसा फ्रिज हुन्छ।
अन्तिममा भनिदिनुहोस्, अब तपाईँहरूको माग के हो?
मेरो माग दुई हो। एउटा राप्ती नदीमा तटबन्ध जहाँ जहाँ विभिन्न ठाउँमा, मैले यहीको कुरा गरेन, विभिन्न ठाउँमा बाँके जिल्लामा राप्ती बाँध बनेको ठाउँमा भत्केछन्, त्योलाई मर्मत गरिदिनुपर्छ, थाई मजबुत। त्यसपछि एउटा नरैनापुर राप्ती सोनारी डुणवा गाउँपालिकाको एउटा पुल यता बनाइदिनुपर्छ। किन यो बहुत दिन भइगयो, हामी कति भनौँ 55 सालमा यही ठाउँमा पिपरावा घाटमा डुङ्गा डुबेको थियो, सयौँ मान्छे मरेको थियो त्यो बेला। अब फेरि त्यही भैँसीको बलमा डुङ्गामा उतरेर जान्छन्। कम्तीमा यो नरैनापुर राप्ती सोनारी र डुणवा गाउँपालिका जोडेर बेताहानी हुँदै एउटा पुल बनाइदिनुपर्छ। यो मेरो प्रधानमन्त्रीज्यूसँग म हात जोडेर आग्रह गरिरहेछु, आफै आएर यो पुलको उद्घाटन गरिदिनुपर्छ। क्योंकि जनता यिनी प्रधानमन्त्रीजीको हो, अहिले सरकारको हो, प्रतिपक्षीको पनि हो। आज यो सरकार छ, प्रतिपक्षीको पनि सरकार बन्छ। यसमा सबैजना मिलेर विदेशीलाई पनि आफ्नो इन्डिया र नेपालको पनि सम्बन्ध, रोटी र बेटीको सम्बन्ध छ, कसरी हुन्छ यो राप्तीमा पुल एउटा बनाइदिनुपर्छ। यो मेरो दुईटा माग हो। अब सरकारले कसरी कहाँसम्म गर्छन्, के गर्छन्, अब सरकारको बात छ।
कहाँनिरको पुल भन्नुभयो तपाईँले?
मैले त यही देउपुरादेखि बेताहानीसम्म जोड्ने गरी मतलब भनेछु। एउटा पुल यसमा बनाउनै पर्छ। हामीलाई घुम्नको लागि कहाँ उहाँ सिधनिया पुल हुँदै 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 जाने, यो पुल बनेपछिमा स्वर्ग हुन्छ हाम्रो बघौडा र नरैनापुर र डुडवा गाउँपालिका। यो सिधै बाटो आउँछन्, राम्रो खालको अनि हुन्छ, जनताको आवत जावत पनि सहज हुन्छ। फेरि यो बनेपछि विभिन्न पार्टीको फाइदा नेताज्यूलाई हुन्छ। त्यति हो, मैले के भनौँ।
छ। यो नदी कटानले एकचोटि त्यो ड्याम हाम्रो बनिसक्यो, अर्कोचोटि जुन पनि सरकार आओस्, नेपाली काङ्ग्रेस आओस्, एमाले आओस्, माओवादी आओस्, कुनै नेताको ध्यान आकर्षण भएन। मात्र फोनमा भन्छन्, आएर यहाँ अनसन बस्छन्, कहिले के भन्छन् कहिले के भन्छन्, केही गर्दैनन्। यहाँको मिडिया साथीले सबभन्दा धेरै पहल गर्यो, जति पहल गर्यो त्यति हामी मिडिया साथीको पहलबाट अलिकति केही सुनवाई भयो होला जस्तो लागेछ मलाई, तर अरू कोही नेताको पहल भएको छैन सर। यो धेरै हाम्रो खतराजनक हो। जस्तै हाम्रो राप्ती सोनारी 7मा यो ड्याम कटेपछि नरैनापुर पुरै सखाप भइहाल्छ। जति लगभग समथिङमा 3000 हेक्टर बिघा जग्गा त नाश भइहाल्छ, बगर भइहाल्छ। जनतालाई एकचोटि भन्छन् उच्चमा जङ्गलतिर हामी बसोबास दिन्छौँ, जङ्गल विनाश गरेर बसोबास दिने केही फाइदा छ? फाइदा छैन। त्यहाँ जङ्गल पनि नाश हुन्छ। ल बसोबास दिइहाल्यो भने सर त्यसपछि हामीलाई त अन्न चाहियो खानाको लागि, अन्नको लागि कहाँ हामी जान्छौँ? अन्नको त समस्या हुन्छ, भोकमरी हुन्छ। एकचोटि नेताले भन्छन् श्रीलङ्का जस्तो आर्थिक सङ्कट नेपालमा हाम्रो आउन लागेछ, फेरि एकचोटि यता हाम्रो जग्गा पुरा बगर भएपछि हामी कहाँ जाने? विदेशमा त पनि ठाउँ मिल्दैन सर। तर सबभन्दा के होस्, बजेट हाल्छन् भने असाढको 5 गते हाल्छन्, 25 गते पुरा क्लोज भइहाल्छ नेपालको। असाढमा के हुन्छ सर? खाने पिनेको धन्दा मात्र हुन्छ, तर विकास त हुँदैन। यो सानो सानो ढुङ्गा ठेकेदारले आउँछ, सानो सानो ढुङ्गा ल्याएर के काम गर्छ यहाँ? यो सानो ढुङ्गाबाट समस्या समाधान हुनेवाला छैन सर। यो ढुङ्गा ठुलो ढुङ्गा ल्याउनु पर्यो, ठुलो ढुङ्गा छैन भने यही सिमेन्टको ग्राभेलको ढुङ्गा बनाएर यसमा हाल्नु पर्यो, समयमा काम गर्नु पर्यो सर। जस्तै यहाँ बनाउनु भयो, यो बनाउनु भयो, यो यसमा जति पैसा त लाग्यो होला, अलिकति जे पनि लाग्यो, तर योबाट केही सम्भव छ सर? केही सम्भव छैन। यसबाट 5 मिटर बनोस् तर पक्की तटबाँध बन्नु पर्यो। त्यसको लागि हामी अलि बचतमा हुन्छौँ। हामी अहिले एकदम जोखिमपूर्णमा छौँ सर। हजुरले त हेर्नुहुन्छ अब के अवस्था छ, यस्तो ड्याम भत्किँदैछ। नेताहरू कहिले सूर्य ढकाल यहाँको माननीय सांसदजी हुनुहुन्छ, उहाँ आएर भन्छन् म त अनसन बस्छु, यहाँ अनसन बसेर के काम छ तिम्रो? हामीहरूको त भोटको लागि मात्र प्रचालन गरेर मधेसी एउटा ठाउँ भएर भोट लिएर ठगेर यहाँबाट जानुभयो। सूर्य ढकाल जस्तो नेताको मैले केही अरू विरोध गरेको होइन, यहाँको माननीय हुनुहुन्छ, यहाँको सांसद हुनुहुन्छ, केन्द्रबाट बजेट ल्याएर यसलाई ड्याम बनाउनु पर्यो। जनताको लागि यदि आकर्षित हुनुहुन्छ, जनताको माया छ भने ल्याएर बजेट हाल्नु पर्यो। अलिकति कहिलेकाहीँ मैले सुनेको, यहाँको त म समाजसेवी मानौँ सर, कहिलेकाहीँ नमुना केसी यहाँको प्रदेश सांसद हुनुहुन्छ, नमुना केसीले अलिकति बजेट ल्यायो, असाढको 12 गते ल्यायो, 25 गते क्लोज भइगयो, केही काम भएको छैन। यस्तो हाम्रो नेताहरू छन्, यहाँको माननीयहरू छन्, यहाँको सांसदहरू छन्, हाम्रो विकास कसरी हुन्छ सर? यो गाउँपालिकाबाट सम्भव छैन, प्रदेशबाट सम्भव छैन। हामी जनता यहाँ हाम्रो दुर्गा प्रसाद पाण्डे दाई म त्यो लमहीको दाङसम्म पुगेछु यो ड्यामको लागि, आफ्नो जेबबाट पेट्रोल हालेर पुगेछु। उहाँ गएपछि हाकिमले भन्छन् बजेट छैन, म मन्त्रीलाई फोन गरेछु, मन्त्रीले भन्छन् बजेटमा स्वीकृत गरिदिन्छु। कहिले स्वीकृत हुन्छ? हामी मर्छौँ भने स्वीकृत हुन्छ? त्यस्तो।